अमेरिकामा हालै गरिएको एक अध्ययनले बियर पिउने मानिसलाई मृगौलाको पत्थरी हुने खतरा निकै नै कम हुने पत्ता लगाएको छ। हुन त नेपाली संस्कृतिमा बियर पिउनेलाई राम्रो मानिँदैन, बियरलाई मादक पदार्थको रूपमा हेरिन्छ। बियर पिउनु वा नपिउनु आफ्नो इच्छाको कुरा हो, तर पछिल्लो समय बियरको प्रयोग भने निकै नै हुने गरेको छ। थोरै मात्रामा बियर पिउनु स्वास्थ्यको लागि राम्रो मानिन्छ। अल्कोहलको मात्रा बढी हुँदा स्वास्थ्यमा खराबी हुने कुरालाई भने नकार्न सकिन्न, तर ठिक्क मात्रामा बियर पिउँदा भने स्वास्थ्यका लागि राम्रो हुने नयाँ अध्ययनले देखाएको छ। बियर नियमित पिउँदा शरीरमा पानीको कमी हुने खतरा पनि कम हुन्छ। अमेरिकामा हालै गरिएको एक अध्ययनले बियर पिउने मानिसलाई मृगौलाको पत्थरी हुने खतरा कम हुने देखाएको छ। दिनमा एउटा बियर पिउँदा पानीको मात्रा बढ्ने देखिन्छ। युनिभर्सिटी अफ लन्डन कलेजमा गत वर्ष गरिएको एक अध्ययनले बियर खाँदा मोटोपन बढ्ने भन्ने मान्यता गलत भएको देखाएको छ। बियरले शरीरमा पाचन शक्ति पनि बढाइदिन्छ, जसले भोक बढ्ने समस्या हुने शोधकर्ताहरूको भनाइ छ। यसबाहेक पनि बियर पिउनाले मृगौलामा पत्थरी हुने सम्भावना कम हुने, प्रत्येक दिन एक वा दुई गिलास बियर पिउनाले पत्थरी हुने सम्भावना 40% घट्ने देखाएको छ। पत्थरीमा हुने मुख्य तत्त्वलाई बियरले घोलेर पिसाबसँग बाहिर फालिदिने हुनाले पत्थरीको सम्भावना कम हुन्छ। हृदयघातबाट पनि बियर पिउने हो भने बच्न सकिने अध्ययनले देखाएको छ। आर्टरीमा भएको बोसो तथा कोलेस्ट्रोल हल्का मात्रामा बियर खाने हो भने कम हुन्छ, तर ठिक्क मात्रामा बियर पिउँदा भने स्वास्थ्यका लागि राम्रो हुने नयाँ अध्ययनले देखाएको छ। बियर नियमित पिउँदा शरीरमा पानीको कमी हुने खतरा पनि रहँदैन। अमेरिकामा गरिएको अध्ययनले बियर पिउने मानिसलाई मृगौलाको पत्थरी हुने खतरा कम हुनुका साथै हृदयघातबाट पनि बच्न सकिने देखाएको छ। स्ट्रोकको खतरालाई पनि बियर खाने हो भने कम गर्न सकिने अध्ययनले देखाएको छ। विशेष गरी रगत जमेर दिमागमा अक्सिजन तथा रगत सञ्चार नहुने खतराबाट ठिक्क मात्रामा बियर लिने हो भने कम हुन्छ। हाम्रो शरीरमा भएका हाडलाई बलियो र मजबुत पार्ने काममा बियरले सहयोग गर्छ। हाडलाई मजबुत गर्ने तत्त्व भनेको सिलिकन हो, जुन बियरमा अत्याधिक मात्रामा पाइन्छ। मधुमेहका बिरामीलाई बियर निकै हितकर मानिन्छ। दिनमा एक गिलास बियर खानाले अल्जाइमर वा सम्झने क्षमता कम भएका मानिसलाई बियर लाभदायक मानिन्छ। हाम्रो बौद्धिक क्षमता ह्रास हुनबाट पनि यसले बचाउँछ। सही मात्रामा बियर खानाले हाम्रो दिमागमा रक्त सञ्चार भइरहने हुन्छ, जसले गर्दा दिमागमा भएका रासायनिक तत्त्वमा सकारात्मक प्रभाव पार्छ। विशेष गरी सिलिकनले अल्जाइमरको मुख्य कारक तत्त्व एल्युमिनियमबाट दिमागलाई बचाउँछ। निन्द्रा नलाग्ने समस्याबाट पीडितका लागि बियरले औषधिको काम गर्दछ। दिमागमा डोपामाइन कम भएपछि मानिसलाई तनाव हुने र निन्द्रा नलाग्ने हुन्छ। केवल एक चम्चा बियर खाने हो भने डोपामाइनको मात्रा बढ्छ, जसले गर्दा मानिसले हल्का तथा आनन्द महसुस गर्छ। राति आँखा नदेख्ने मानिसलाई पनि बियर अमृत समान नै मानिन्छ, तर यसको मात्रा भने ठिक्क हुनु आवश्यक छ। आँखामा भएको माइटोकोन्ड्रिया खराब भएपछि मानिसले आँखा देख्दैन। आँखामा भएको यस भागलाई स्वस्थ राख्न बियरमा भएको एन्टिअक्सिडेन्टले निकै ठूलो भूमिका खेल्दछ। बियरले क्यान्सर हुने जोखिमलाई पनि कम गर्छ। यसमा भएका केही तत्त्वलाई क्यान्सर तथा शरीर दुख्ने अन्य रोगसँग लड्नका लागि प्रयोग गर्न सकिन्छ। बियरमा हुने ह्युमुलोन्स तथा लुपुलोन्स नामक एसिडले हाम्रो शरीरमा ब्याक्टेरियाको वृद्धिलाई रोक्दछ तथा रोग लाग्नबाट पनि बचाउँदछ। साथै यी तत्त्वले क्यान्सरलाई नियन्त्रण गर्दछ, तर ठिक्क मात्रामा बियर पिउँदा भने स्वास्थ्यका लागि राम्रो हुन्छ। बियर नियमित पिउँदा शरीरमा पानीको कमी पनि हुँदैन। अमेरिकामा हालै गरिएको अध्ययनले यस्तो देखाएको हो। मृगौलामा पत्थरी हुँदैन। अमेरिकामा भएको खोज अनुसन्धान अनुसार बियर पिउँदा पत्थरी हुने खतरा कम हुन्छ। एक खोजका अनुसार 40% बियर पिउने मानिसहरूमा मृगौला पत्थरी हुने खतरा बियर नपिउनेको तुलनामा निकै नै कमी छ। यद्यपि बियरमा पाइने के कुराले यस्तो हुने भन्ने बारे शोधकर्ताले निर्धारण गर्न नसकेको अवस्था छ। हड्डी बलियो बनाउँछ। यदि तपाईँ आफ्नो हड्डी बलियो बनाउन चाहनुहुन्छ भने थोरै मात्रामा बियरको उपयोग गर्न सक्नुहुन्छ। बियरमा पाइने सिलिकन हड्डीका लागि फाइदाजनक छ।